परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबैलाई सृष्टि गर्ने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ परमेश्वर प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार गर्नुहुन्छ, स्वर्ग लाने ग्यारेन्टी गर्नुभएको छ। त्यसकारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जतिजना जोइन हुनुभएको छ यहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। हामीहरूकोमा लाइन छैन, यसो अलिकति केही हावा आएको थियो, लाइन पुटुक्क काटिहाल्यो। यस्तो नेपालमा मात्रै हुन्छ प्रियजनहरू हो, अरू बाहिरतिर केही पनि हुँदैन। त्यसकारण हामी कति यस्ता आरोह अवरोहहरूको अनुभव गर्ने भाग्यमानी मानिसहरू छौँ। धन्य हो नेपाल सरकार भनेर म अहिले भन्दै थिएँ। प्रियजनहरू, जे होस्, आज फेरि पनि हामी परमेश्वरको वचन लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित परमेश्वरको वचनले हामीलाई ताजा गराउँदछ। आजको वचन रहेको छ अगुवा सम्बन्धी, लिडरसिप सम्बन्धी, मोटिभेसनल लिडर कस्तो हुनुपर्छ। आज हामी हेर्दैछौँ प्रियजनहरू, मोटिभेसनल लिडरसिपको बारेमा हामी हेर्छौँ। आजकै बत्ती नआउने, आउने, आउने, नआउने, ठुलो मानिसहरूकोमा कहिल्यै जाँदैन, साना कहाँ मात्रै जाने हो। तर लिडरसिप चाहिँ कस्तो हुनुपर्छ त? हामी लिडर कस्तो हुनुपर्छ, देशका लिडर कस्ता हुनुपर्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ है त। र हामीहरूको आजको विषय रहेको छ विषय मोटिभेसनल लिडरसिप। त्यसमा आज हाम्रो च्याप्टर रहेको छ व्यावहारिक दृष्टिकोण। व्यावहारिक दृष्टिकोणको कुरा गर्दै गर्दा आजको पार्ट रहेको छ 26औं। लिडरसिप सम्बन्धी कुराहरूमा हामीले 25 घन्टासम्म छलफल गरिसकेका छौँ। आज हामी 26औंमा पुगेका छौँ। त लिडर कस्तो हुनुपर्छ, चर्चमा लिडर कस्तो हुनुपर्छ, त्यस्तै देशमा लिडर कस्तो हुनुपर्छ, समाजमा लिडर कस्तो हुनुपर्छ, एउटा अगुवा कस्तो हुनुपर्छ त भन्दाखेरि धेरै कुराहरू हामी सिक्दै गर्दा आज हामी सिक्दैछौँ व्यावहारिक दृष्टिकोण भएको हुनुपर्छ। कस्तो हुनुपर्छ? व्यावहारिक दृष्टिकोण भएको हुनुपर्छ। आजको प्रियजनहरू, आजको वचन तपाईँको माझमा लिएर आएको छु। यानि कि कुन पदबाट लिएर आएको छु भने मर्कुसको 5:43 हामी हेर्नेछौँ। मर्कुसको 5:43 तपाईँहरूलाई मर्कुस 5:43बाट यति धेरै सिद्धान्तहरू म दिन गइराखेको छु लिडरसिपसँग सम्बन्धित। तपाईँहरू यो मर्कुस 5:43 हेर्नुहोस्, बाइबल पल्टाउनुहोस्। यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई, उहाँले भनेको येशूले तिनीहरूलाई यो कसैले थाहा नपाओस् भन्ने कडा आज्ञा दिनुभयो अनि बालिकालाई चाहिँ के खान दिनु भनी तिनीहरूलाई भन्नुभयो। प्रियजनहरू, यही वचनबाट आज हामी छलफल गर्दै लिडर कस्तो हुनुपर्छ भनेर हामी हेर्नेछौँ। यो वचनबाट प्रभु येशूले यति एउटा मर्कुस 5:43बाट परमेश्वरले, प्रभु येशूले हामीलाई के सिकाउन गइरहनु भएको छ, के सिकाउन चाहनुहुन्छ भन्दा व्यावहारिक हुनुपर्छ लिडर। लिडरको दृष्टिकोण कस्तो हुनुपर्छ भने एकदम व्यावहारिक हुनुपर्छ। देशमा भएको चाहे देश चलाउने लिडर हो, व्यावहारिक हुनुपर्छ। आफ्नामा मात्रै बत्ती आउने बनाउनु हुँदैन, व्यावहारिक हुनुपर्छ। प्राधिकरणका लिडरहरूमा होस्, व्यावहारिक हुनुपर्छ। व्यवहार सबैलाई मिल्ने हुनुपर्छ, व्यावहारिक हुनुपर्छ लिडरहरू। प्रियजन, नेतृत्व र सेवाकाईमा पनि त्यस्तै हुनुपर्छ। दृष्टिकोणलाई प्राय सम्भावनाहरूको पूर्वानुमान गर्ने, रणनीतिक लक्ष्यहरू सेट गर्ने परिवर्तन हुनुपर्छ। परिवर्तनलाई चाहिँ प्रेरित गर्ने क्षमता हुनुपर्छ। लिडर भनेको कस्तो हुनुपर्छ त्यही बारेमा आज हामी छलफल गर्नेछौँ। व्यावहारिक कार्यान्वयन बिनाको दृष्टिकोण अथवा तपाईँको दृष्टिकोण चाहिँ छ, दर्शन चाहिँ छ, व्यावहारिक छैन भने के काम त्यसले? यो रूपान्तरणको लागि केही काम हुँदैन प्रियजनहरू। सन्दर्भ छ मर्कुस 5:53 को सन्दर्भ छ। मर्कुस 5:43 के छ भने येशूले याइरसकी छोरीलाई मृत्युबाट बिउताउनु भएको परिणाम स्वरूप त्यहाँ एउटा कुरा निस्किएको छ। महान ईश्वरीय शक्ति र पुनर्स्थापनको क्षणको रूपमा प्रभु येशूले त्यहाँ एउटा कुरा बोल्नु भएको छ, त्यहाँ लिडरसिप गर्नुभएको छ। त्यस्तै हामीलाई पनि गर भन्नुभएको छ। के चाहिँ गर्नुभयो त उहाँले, हामी के गर्नुपर्छ? प्रियजन, यो चमत्कारको परिणाम स्वरूप चाहिँ येशू केवल तमासा देखाउन जानुभएको होइन, अर्थात् आश्चर्य कर्म मात्रै त्यहाँ गर्न जानुभएको थिएन तबिताको घरमा उनलाई बिउताउनलाई।
बरु उहाँले एउटा सरल तथा गहिरो निर्देशन दिनुहुन्छ। एउटा सरल निर्देशन तर सोचनीय निर्देशन, सरल निर्देशन तर मनन योग्य निर्देशन, सरल निर्देशन तर एकदम मिठासको निर्देशन दिनुहुन्छ। त्यो के हो त भन्दा उनी उठिसकेपछि एउटा साधारण निर्देशन दिनुहुन्छ, त्यो उनलाई केही खान देऊ, उनलाई केही खाना देऊ। प्रियजनहरू, यो सानो निर्देशनले एउटा महत्त्वपूर्ण नेतृत्व सिद्धान्तलाई देखाएको छ। चमत्कारहरूलाई मर्मत आवश्यक पर्छ अथवा चमत्कारहरू आवश्यक पर्छ। मानिसको जीवनमा अलौकिक भेटघाटहरू पनि आवश्यक पर्छ। परमेश्वरसँग हामी भेटघाट पनि चाहिन्छ अनि बुद्धिमानी तरिकाले हामी व्यावहारिक रूपमा अगाडि बढ्न पनि सक्छौँ, गर्नुपर्नु पनि पर्छ। तर येशूले केवल जीवित जीवन पुनर्स्थापित मात्र गर्नु भएन तबिताको जीवनमा। प्रियजन, उहाँले के गर्नुभयो त भन्दा पोषण मार्फत जीवनलाई निरन्तरता दिनुभयो भने सुनिश्चित गर्नुभएको छ। यानि कि प्रभु येशूले त्यो छोरीलाई बिउताउनु त भयो, तर त्यो जीवनको निरन्तरताको लागि खाना पनि खुवाउनु पर्छ भनेर प्रभु येशूले भन्नुभयो। सिर्फ बिउताउनको लागि प्रभु येशू जानुभएको, ल तिम्रो छोरी बिउजी अब भयो म हिँडेँ भन्नुहुन्थ्यो, तर उहाँले त्यत्तिकै छोड्नु भएन, उनीमाथि दया गर्नुभयो। बिउजनी त बिउजी, बाँची त बाँची, अब उसलाई शक्ति पोषण दिनको लागि पोषण चाहिन्छ, त्यसै कारण यिनलाई केही कुरा खान देऊ भनेर प्रभु येशूले भन्नुभयो। प्रियजनहरू, यो दृष्टिकोण नेताहरूमा पनि हुनुपर्छ, यो दृष्टिकोण देशका नेताहरूमा पनि हुनुपर्छ। प्रियजनहरू, आफ्ना जनताले खाए कि खाएनन् खाना देऊ भन्नु पर्यो, आफ्ना चर्चका मानिसले खाए कि खाएनन् खाना देऊ भन्नु पर्यो। खालि सुसमाचार प्रचार मात्रै, आश्चर्य कर्म मात्रै अनि चङ्गाईको कार्यक्रम मात्रै गरेर केही हुनेवाला छैन। हुन त हुन्छ तर कम्प्लिट हुँदैन। त्यसमा के हुनुपर्छ, उसलाई दयाको भावनाले केही चिज दिनुपर्ने अवस्था छ भने र सकिन्छ भने दिने अभ्यास गरिहाल्नु पर्दछ। जस्तो प्रभु येशूले भन्नुभयो, यसलाई केही कुरा खान देऊ। साधारण थियो त भन्न त साधारण थियो, त्यो सुनाइ त साधारण थियो प्रियजनहरू, तर एकदम यो शक्तिशाली छ। त्यसैले आज कति मानिसहरू के गर्छन् भनेदेखि सेवाकाई गर्छन्, तिमीले खाने होइन मै खान्छु भन्छन्। आज चाहिँ के भनेदेखि चर्चमा पनि के भन्छन् भनेदेखि पास्टरले भेटीहरू सकेसम्म मै कुम्ल्याउँछु भन्छन्। होइन, सबैले होइन है, फेरि केही केहीले त्यो चर्चमा बाध्य पार्छन्। के भन्न बाध्य पार्छन् भने आधी भेटी मेरो हुनुपर्छ भनेर बाध्य पार्छन् लिनलाई। केही कमिटीलाई बाध्य पार्छन्। केही नेताहरूले के गर्छन् त भन्दा ल यो भेटी त चाहिँ के भने तिमीहरूको चर्चको लागि केही पनि होइन, यो त लेबी हो, म लेबीलाई चाहिँ के त भन्दा लेबीले चाहिँ सम्पूर्ण भेटीबाट खाने अधिकार हुन्छ, त्यसकारण यो कसैले यसमा आँखा नलगाउनु भन्छन्। तर प्रभु येशूले देखाउनु भएको, सिकाउनु भएको कुरा के हो त? त्यहाँ आश्चर्य कर्म सेवाकाई मात्रै गर्नु भएन। प्रभु येशूले त्यो नानीलाई उठाउने सेवाकाई मात्रै गर्नु भएन, तर खाना देऊ भनेर भन्नुभयो। प्रियजनहरू, खाना देऊ भन्नुभयो। आज धेरै नेताहरूले सपना त देख्छन्, साहसपूर्ण सपना त देख्छन्, साहसपूर्ण रणनीति बनाउँछन्, यो गर्ने त्यो गर्ने, यहाँ जाने त्यहाँ जाने, यो गर्ने त्यो गर्ने, तर ती प्राय जसो नेताहरूले, प्राय जसो अगुवाहरूले के गरेका हुन्छन्, आफ्नै आफ्नै के भन्छ भनेदेखि दुनु सोझ्याउने काम गरेका हुन्छन्। तर आफ्नो प्रियजन, हिजो अस्ति पनि हामीले कुरा गरेका थियौँ, नेता भनेको अगुवा भनेको कस्तो हुन्छ त भन्दाखेरि खालि देश विदेश घुम्ने अर्को अर्को ठाउँमा जाने होइन, आफ्नै भेडाहरूलाई, आफ्नै देशका जनतालाई, आफ्नैलाई फोकस गरेर जिम्मेवारी लिएर उनीहरूलाई खानपिन छैन खानपिन खुवाउने, के समस्या छ प्रार्थना गरिदिने आदि इत्यादि सकेको गर्ने काम गर्नु पर्दछ भनेर यो दृष्टिकोण परमेश्वरले हामीमा सारिदिनु भएको छ। त्यस कारणले के हुनुपर्छ, नेता अथवा चाहिँ के भनेदेखि अगुवा भनेको कस्तो हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, व्यवहारिक दर्शन भएको अथवा व्यवहारिक दृष्टिकोण भएको हुनुपर्छ। प्रियजनहरू, मर्कुसको 5:43 निहित सिद्धान्तले हामीलाई के सिकाउँछ भने साँचो दूरदर्शी नेतृत्व अथवा अगुवा भनेको सम्भावनाहरूको घोषणा गर्नु मात्रै होइन, अथवा चाहिँ के भनेदेखि प्रोफेसी गर्नु मात्रै होइन, अथवा चाहिँ के भने भविष्यवाणी गर्नु मात्रै होइन, वचन प्रचार गर्नु मात्र होइन प्रियजन, तर भविष्यको लागि ती सम्भावनालाई बलियो बनाउने व्यवहारिक हुनुपर्दछ, व्यवहारिक हेरचाह गर्नुपर्दछ, व्यवहारिक रूपले अगाडि बढ्नु पर्दछ प्रियजनहरू, व्यवहारिक रूपले। त्यस कारणले गर्दाखेरि अगुवा, असल अगुवा कस्तो हुनुपर्छ त भन्दा व्यवहारिक दृष्टिकोण भएको हुनुपर्दछ। अब उसो भएदेखि मर्कुस 5:43, खालि 53 भन्न आउँछ, खालि मर्कुसको 5:43बाट हामी के कुरा सिक्छौँ त, कुन कुन सिद्धान्त सिक्छौँ त, के के कुरा प्रभु येशूले हामीलाई सिकाउनु भएको छ भन्ने कुराहरू हामी एक एक गरी हेरौँ।
पहिलो कुरा दयालु नेतृत्व हुनुपर्छ। नेतृत्व दयालु हुनुपर्छ। यसको मतलब के हो त भन्दाखेरि मर्कुस 5:43 नेतृत्वमा येशूको गहिरो करुणा प्रदर्शन गर्दछ। याइरसकी छोरीलाई उपचार गरेपछि उहाँ केवल त्यसमा मोज मस्ती अथवा नाचगान अथवा उत्सवलाई तिमीहरू रमाउ के गर भनेर भन्नु भएन, तर उहाँले के गर्नुभयो त बिरामीको यानि कि तबिताको शारीरिक आवश्यकताहरूलाई पहिचान गर्दै, फेरि पनि पोइन्ट टु बी नोटेड, शारीरिक आवश्यकतालाई पहिचान गर्दै भनेको मतलब त्यो बेलामा के को आवश्यकता रहेछ त शरीरलाई खानाको। अनि त्यसपछि उहाँले त्यही कुरा त्यहाँ आदेश दिनुभएको छ, बताउनु भएको छ, आज्ञा दिनुभएको छ, यसलाई खाना देऊ किनभने यसलाई खानाको खाँचो छ। अर्थकै कुराको खाँचो भए प्रभुले अर्थकै कुरा देऊ भन्नुहुन्थ्यो। प्रियजनहरू, आज प्रियजनहरू हामीले हेर्दै गर्दाखेरि हाम्रो नेतृत्वमा पनि त्यो किसिमको हुनुपर्छ। दयालु नेताहरूले, दयालु अगुवाहरूले के गर्नुपर्छ? क्षणिक कुराभन्दा, क्षणभन्दा अथवा तत्कालै प्रार्थना गरेर म गएँ है भन्नुभन्दा उसलाई के गर्न सकिन्छ? मानिसहरूको दीर्घकालीन कल्याणको पहिचान गरेर त्यसलाई सम्बोधन गर्नुपर्छ। कतिलाई खाना छैन होला, कतिलाई के छैन होला, समस्या परेको छ, त्यहाँ केही कुरा गर्न सकिन्छ भने गर्नुपर्छ। हात खोल्नुपर्छ, मुठी खोल्नुपर्छ। प्रियजनहरू, साँचो नेतृत्वको शक्ति मात्र होइन, साँचो नेतृत्वको शक्ति मात्र होइन, तर शक्ति मात्र देखाउने होइन नेतृत्वको, तर सहानुभूति पनि देखाउनुपर्छ, जसले गर्दा अरूको सेवा पुग्न सकोस्। फेरि पनि भन्दछु, के देखाउनु पर्छ? सहानुभूति पनि देखाउनु पर्दछ। प्रियजनहरू, त्यस्तै गरी चर्च र सेवाकाईले आत्मिक हेरचाह प्रदान गर्नुपर्छ। त्यसको साथसाथै उसको भोक, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक आवश्यकतालाई पनि सम्बोधन गर्नु पर्दछ। प्रियजन, चर्च भनेको शक्तिशाली स्थान हो। प्रियजनहरू, तपाईँको चर्चमा 100 जना मानिसहरू छन् भनेदेखि कतिवटा छन् त भन्दाखेरि 100 हर्स पावरको शक्ति हुन्छ। प्रियजनहरू, 100 हर्स पावर भनेको के हो त भन्दाखेरि के भन्दा 100वटा चाहिँ एक हर्स पावरको 100वटा मोटरको शक्ति भएको जस्तै हो। 100वटा त्यो पानी तान्ने मोटर हुन्छ नि, हो त्यस्तो शक्ति भएको जस्तै हो। 1 इन्चको पानी तान्ने 100वटा मोटरको शक्ति भएको जस्तो एउटा चर्चमा 100 जना मान्छे छन् भने समर्पित इसाईहरू, त्यो 100 जनाले समाजमा काया पलट गरिदिन सक्छ। प्रियजनहरू, सोच्नुहोस्, विचार गर्नुहोस्। 100 जनालाई तपाईँले आत्मिक शिक्षा दिनुहोस् मात्र होइन, तर सामाजिक शिक्षा, सामाजिक सम्बोधनहरू गर्ने, सामाजिक सेवाको शिक्षा दिनुहोस् र सामाजिक सेवामा काम लगाउनुहोस् त तपाईँको समाज कति परिवर्तन हुन्छ। हामी त चर्चभित्र के गर्छौँ? वचन मात्रै दिन्छौँ, जाऊ घर भन्छौँ प्रियजनहरू। तर हामीले कुन दिन चर्चले चाहिँ के भने सामाजिक समाजमा गएका आफ्नै समाजमा हामी कहाँ कहाँ झापाको मान्छे चाहिँ के भने उता के भनेदेखि हुम्ला जुम्लासम्म हामी पुगेका छौँ सुसमाचार सुनाउन, तर आफ्नै विश्वासीहरूलाई हामी नागेर जान्छौँ। प्रियजनहरू, आफ्नै विश्वासीहरूलाई के छैन, के समस्या छैन, के समस्या छ, कुन किसिमको खाँचो छ, त्यो कुराको वास्ता छैन, तर हामी उहाँ हुम्ला जुम्ला नल के कता कता जान्छौँ। किन? त्यसको पछाडि उसलाई घुम्न जाने इच्छा छ, येशूको नाम बेचिराखेको छ। प्रियजनहरू, सुसमाचारको नाम। जुम्ला जान मन पर्यो, ल जुम्ला जान जाउँ जाउँ लागो, रहर लागो, अब म के भन्छु भने होइन, प्रचार गर्ने नाम लिएर जाउँ न। अरे प्रचार गर्नु त आफ्नै साथीहरू, आफ्नै चर्चका मानिसहरू कति अर्थ बुझेको छैन होला, परमेश्वरको वचन कति बुझेको छैन, कति घाटा भइरहेछ, कति समस्या भइरहेछ, त्यहाँ फोकस छैन। आफ्नो चर्चलाई छोडेर वास्ता नगरिकन कहाँ कहाँ बहकिएको छ, बहकिएको छ। प्रियजनहरू, त्यसबाट के फाइदा हुँदैन, नाम मात्रै कमाउने काम हुन्छ। तर प्रियजन, जुन ठाउँमा सेवाकाई गरिन्छ, प्रभु येशूले तबिताको घरमा सेवाकाई दिनुभयो, त्यही सामाजिक सेवा पनि गर्नुभयो, त्यहीँनिर आत्मिक सेवा गर्नुभयो, त्यहीँनिर सामाजिक सेवा पनि गर्नुभयो भने हामी चर्चहरूले पनि के गर्नुपर्छ? जहाँ हामी आत्मिक सेवा गर्छौँ त्यहीँ सामाजिक सेवा गर्नुपर्छ। त्यहाँ पुगेपछि अनि अन्त जानुपर्छ, किनभने यरूशलेममा पहिला गर्नु पर्यो नि। बाइबलीय उदाहरणमा हामी हेर्दछौँ भने प्रभु येशूले के गर्नुभएको छ भने मर्कुस 6:30-44 हामी हेर्न 5000 जनालाई खुवाउनु भएको छ। उहाँले त्यहाँ प्रचार मात्रै गर्नु भएन, तिनीहरूलाई के आवश्यक परेको छ त्यो पनि दिनुभयो। प्रियजन, आज मण्डलीमा कति मानिसहरू सक्षम छन्, कति मानिसहरू चाहिँ के भने दशांश दिने मानिसहरू छन्, दशांश दिन छोडिसकेका छन्, किनभने दशांशको पारदर्शी हिसाब मण्डलीमा राखेको छैन। दिने मान्छेलाई दिउँ दिउँ लाग्दैन, नदिउँ नदिउँ लाग्छ। त्यस दशांश दिने मानिसलाई हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि ओपन गर्नुपर्छ। अरू सामाजिक सेवाको लागि, सामाजिक सेवा गर्न चर्चका मानिसहरूलाई मनपर्छ अनि त्यो कुरामा उनीहरूलाई लगाउनुपर्छ। तपाईँले दिएको भेटी यति यति भएको छ, ल अब सामाजिक सेवा गरौँ यसबाट भन्दा मानिसहरू खुसी हुन्छन्। फेरि अर्कोचोटिको हप्तामा झन् बढी दशांश आउँछ प्रियजनहरू, किनभने उनीहरूलाई लाग्छ यो चाहिँ सेवामा गएको छ, कुनै खल्तीमा गएको छैन। प्रियजनहरू, त्यस कारणले बाइबलीय उदाहरणबाट पनि हामीले हेर्नुपर्छ। प्रभु येशूले 5000 मात्रलाई खुवाउनु भएन, ए प्रिचिङ दिनु भएन, तर खुवाउनु पनि भयो। त्यसकारण पहिलो शिक्षा हामी के हुनुपर्छ त, हामी नेताहरू, हामी अगुवा भनेको दयालु हुनुपर्दछ। प्रियजन, अर्को के हुनुपर्दछ त भन्दाखेरि सन्तुलित आत्मिक र व्यावहारिक आवश्यकता भएको आवश्यकतालाई सम्बोधन गर्ने हुनुपर्छ। सन्तुलित व्यक्ति हुनुपर्छ। येशूले हामीलाई सिकाउनुहुन्छ कि हामी सन्तुलित हुनुपर्छ। प्रियजनहरू, हामीहरू आत्मिक कुराहरू मात्र सिकाउने होइन, व्यावहारिक कुराहरू पनि सिकाउनुपर्छ। प्रियजनहरू, व्यावहारिक कुराहरू मात्रै सिकाउने होइन, आत्मिक कुरा पनि सिकाउनुपर्छ। के भनेको त्यो? त्यो भनेको कुरा हामीले वचन पनि सिकाउनुपर्छ, कसैलाई टेलरिङ गर्नुपर्छ, केही तालिममा पनि पठाइहाल्नुपर्छ। जहिले पनि आत्मिक तालिम, आत्मिक तालिम, आत्मिक तालिम होइन। प्रियजनहरू, आज हामीहरूले सिपमूलक तालिमहरू पनि दिनुपर्दछ। प्रियजनहरू, सिपमूलक तालिम। त्यसकारण आत्मिक तालिम र व्यावहारिक तालिमलाई सन्तुलन गरेर लानुपर्छ। प्रियजनहरू, चर्चहरूले त्यो काम गर्नुपर्छ, अगुवाहरूले त्यो काम गर्नुपर्छ, सेवाकाईमा लागेको मानिसहरूले त्यो काम गर्नुपर्छ। नहेमियाले के गरेका थिए? यरूशलेमको पुनर्निर्माण गरेका थिए। नहेमियालाई 2:17-18 हामीले हेर्यौँ, उहाँले आत्मिक पुनर्स्थापनालाई भौतिक पुनर्स्थापनासँग जोडेका थिए। प्रियजन, उनले आत्मिक भनेको मेरो परमेश्वर, हाम्रो परमेश्वरको सेवा गर्नुपर्छ भन्ने भावना, परमेश्वरको सेवा कसरी गर्ने, अहिले पर्खाल भत्किएको छ यरूशलेमको, यसलाई बनाउनु पर्छ भन्ने पुनर्निर्माणसँग जोडेका थिए। कसरी? आत्मिक कुरा के हो त भन्दा परमेश्वरको राज्य विस्तार गर्ने। परमेश्वरको राज्य विस्तार गर्नुपर्छ भन्दा प्र्याक्टिकल चाहिँ के हो त, अभ्यास चाहिँ कहाँ छ त भन्दा यरूशलेमको पर्खाल निर्माण गर्ने। प्रियजन, आज हामीले हाम्रा चर्चका मानिसहरूलाई पनि यस्तै प्रकारको शिक्षा सिकाउनुपर्छ। आत्मिक वृद्धिले मात्र हुँदैन, आत्मिक वृद्धि चाहिन्छ, तर प्रियजनहरू त्यो सँगसँगै हामीहरू डाइनामिक हुनुपर्छ, बहुआयामिक हुनुपर्छ। चर्चमा विभिन्न प्रकारका गफहरू गर्ने मात्रै मानिसहरूको सिप बढेको देखिएको छु। विभिन्न प्रकारका नाना भाँतीका गफहरू मात्रै गएर गफ उडाएर हिँड्ने मानिसहरूको सङ्ख्या बढ्दै गएको मैले सुनेको छु। त्यस्तो नहोस्। कस्तो होस् त भन्दा चर्चमा भनेको आत्मिक कुरा सिकाउनेको साथसाथै सिपमूलक कुराहरू पनि सिकाउनको लागि जिम्मेवारी लिनुपर्छ चर्चले। अघि मैले भने तपाईँसँग 100जना मानिसहरू चर्चमा छन् भने तपाईँ शक्तिशाली हुनुहुन्छ, 1000जना छन् भनेको त त्यो त नामै छैन नि, कति शक्तिशाली हुन्छ प्रियजनहरू। आज दक्षिण कोरिया कसरी विकसित भएको छ। तपाईँको छोराछोरी प्रियजनहरू यहाँ नेपालमा तपाईँको छोराछोरी जो चाहिँ दिनको 1000 रुपियाँ कमाउन नसक्ने प्रियजन, महिनाको 30,000 कमाउन नसक्ने कोरियामा गएपछि 2.5 लाखदेखि 3 लाख रुपियाँ कमाउँछ। किन? किनभने उनीहरूसँग छ दिन्छ। किन? किनभने उनीहरूले के गरेका छन् त भन्दा चर्चको एउटा पावर, चर्चको पावर कसरी प्रियजन, एकताको पावर। त्यो एकताको पावर कसरी हुन्छ त भन्दा एउटा चर्चमा 100जना मानिसहरू छन् भने 100जना मानिसहरूले हप्तामा कम्तीमा समाजमा एउटा विकासको काम गर्यौँ भने, एउटा सेवाको काम गर्यौँ भने 100जनाले कति गर्छ प्रियजन, कति धेरै गर्छ प्रियजन। त्यसरी 4 चोटि महिनामा गर्यौँ भने कम्तीमा कति धेरै कामहरू हुन्छ प्रियजनहरू। क्रिस्चियनको मात्रै नाम आइराखेको हुन्छ रेडियोहरूमा प्रियजन, तपाईँ साँच्चै म भनिदिन्छु। तर हामी त चर्चभित्र मात्रै गुम्सेका छौँ, परमेश्वरको वचन मात्रै सिकेका छौँ, सुनेका छौँ, घर गएका छौँ, आफ्नो तालमा ताल मिलाएका छौँ अनि बेताल भएका छौँ प्रियजन। त्यसैले गर्दाखेरि प्रियजनहरू दोस्रोले के भन्छ त भन्दाखेरि हामी दोस्रो बुँदाले भन्दछ हामीलाई के त भन्दाखेरि हामीहरू सन्तुलित आत्मिक र व्यावहारिक आवश्यकतालाई सम्बोधन गर्नेमा सन्तुलित हुनुपर्दछ। तेस्रो कुरा छ प्रियजनहरू, नेतृत्वमा दिगोपन हुनुपर्छ। नेतृत्व गर्दै गर्दा कति आरोह र अवरोहहरू आउँदछन् प्रियजन, तर हामीले नेतृत्वमा दिगोपन हुनुपर्छ। प्रभु येशूकै कुरा लिउँ न, त्यो तबितालाई खुवाउने येशूको निर्देशनले दिगोपन सिकाउँदछ, किनभने उसले खाना नखाइकन हुँदैन। खानुपर्ने कुरा भनेको के हो? दिगोपन हो। अथवा खानको लागि कुनै पनि मानिसले छोड्दैन प्रियजनहरू। यसको मतलब उसले दिगोपनमा स्थायी रूपमा खाइरहनुपर्छ मर्ते दम तक। ठिक त्यस्तै प्रकारले आत्मिक खाना पनि मर्ते दम तक खानुपर्नेछ प्रियजनहरू।
हामीले आज पुगो, आज मलाई वाक्क भयो, म खान्न भनेर तपाईँले एकछिन त भन्नुहुन्छ होला प्रियजन, तर एकछिनपछि भोक लागिहाल्छ। त्यस्तै पटक पटक तपाईँले खाना खानुपर्दछ, पटक पटक पेटको लागि खाना खानुपर्छ, तपाईँको शरीरलाई दिगो बनाउनको लागि खाना खानुपर्छ भनेको जस्तै तपाईँको आत्मालाई दिगो बनाउनको लागि आत्मिक खुराकी दिनका दिन, दिनको 3 चोटि, 4 चोटि, 10 चोटि, कतिचोटि खानुहुन्छ त्यति तपाईँलाई राम्रो हुन्छ प्रियजनहरू। त्यसकारण के हुनुपर्छ? नेतृत्वमा दिगोपन हुनुपर्छ। जसरी नेतृत्व गर्ने मानिसहरूले आज नेतृत्व गर्यो, असफल भयो भने अन्ततिर हिँडिहाल्ने होइन, तर नेतृत्व गर्ने मान्छे स्थायी हुनुपर्छ, एकदम के भन्छ टिकालु हुनुपर्छ, स्ट्यान्ड भएको हुनुपर्छ। हत्तनपत्त जेसो केही पर्यो भने भागिहाल्ने हुनु हुँदैन प्रियजनहरू, किनभने उसले आत्मिक कुराहरू खुराक, आत्मिक कुराको खुराक खुवाउने मानिस चाहिँ त्यो के भन्छ चर्चमा भएको नेतृत्व हुन्छ, उसले दिगोपन हुनै पर्दछ। त्यसैले प्रियजन प्रभावकारी नेतृत्वको दिगो संरचनाहरू निर्माण गर्नुपर्दछ। सृष्टिलाई कार्य योग्य लक्ष्यहरूमा रूपान्तरण गर्नुपर्दछ। जति पनि तपाईँको सृष्टि होइन दृष्टि हो, दृष्टिलाई कार्य योग्यको लक्ष्यहरूमा रूपान्तरण गर्नुपर्दछ। तपाईँको दृष्टि कस्तो छ, तपाईँको भिजन कस्तो छ, त्यो भिजनलाई स्थायित्व बनाउनको लागि मेहनत गर्नुपर्दछ। तपाईँले मिलेर चर्चमा एउटा काम यो वर्षभरिमा यो काम गरौँ भनेर भनिसकेपछि त्यो काम गर्नपट्टि सबैजना चर्चका सदस्यहरू लागि पर्नु पर्दछ। त्यो काम पक्का पनि पुरा हुन्छ, किनभने त्यो काम पुरा गराउन परमेश्वरको सहायता मिलेको हुन्छ। सेवाकाईमा पनि प्रियजन अस्थायी सहायताबाट प्रियजनहरू दीर्घकालीन सशक्तिकरणमा चाहिँ के भनेदेखि सर्नुपर्छ। दीर्घकालीनमा, अस्थायीमा होइन, दीर्घकालीनमा प्रियजनहरू। मानिलिउँ उदाहरणको लागि तपाईँले कसैलाई एउटा केही काम थोरै सहायता गर्नुभयो, त्यो त्यत्तिकै सेलाएर गयो, त्यस्तो होइन। तर गर्नुहुन्छ, एकजनालाई गर्नुहोस्, तर एकजनालाई स्थायी रूपमा गर्नुहोस्, दीर्घकालीन रूपमा गर्नुहोस्। मानिलिउँ उदाहरणको लागि तपाईँको चर्चले कसलाई सेवाकाई गर्न चाहन्छ, मानिलिउँ गरिब विद्यार्थीलाई सेवाकाई गर्न चाहन्छ भने एकैचोटि 20 जनालाई नगर्नुहोस्, सक्नुहुन्न भने, सक्नुहुन्छ भने गर्नुहोस्। तर प्रियजनहरू एकजना या दुईजनालाई सुरु गर्नुहोस्, तर उसलाई कहाँदेखि सुरु गर्नुहोस् त? एक क्लासदेखि उसको चाहिँ +2सम्म अथवा ब्याचलर्ससम्म हुने गरी स्थायी रूपमा सेवाकाईमा तपाईँ लागि पर्नुहोस्। अनि बल्ल तपाईँको के हुन्छ भने बल्ल तपाईँको भिजनमा तपाईँ स्थायी भएको हुन्छ प्रियजनहरू। त्यस्तै गरी अगुवाहरू कस्तो हुनुपर्छ? निरन्तर सहयोग र प्रगतितिर लागेको हुनुपर्छ, अधोगतितिर होइन। बाइबलले हामीलाई के भन्छ? अनिकालको लागि तयारी गर्ने युसुफको कुरा गरौँ हामी, उत्पत्ति 41 अध्यायमा हेरौँ भने उनले कस्तो किसिमको नेतृत्व दिएका छन् प्रियजनहरू। व्यावहारिक रूपमा योजना बनाएका छन्, परमेश्वरले दिएको योजना अनुसार उनले अन्तर्दृष्टि गरेका छन्, परमेश्वरले दिएको योजना अनुसार चलेका छन्, चलाएका छन्, राष्ट्र चलाएका छन् प्रियजन। अनि योसेफको योजना अनुसार कसरी मिश्र देशमा अनिकाल हुन पुगेन र अन्नै अन्न भयो प्रियजन। त्यस्तै गरिकन अनिकालको समयमा पनि योसेफले कति धेरै काम गरेर आफूले पाएको दर्शन अनुसार, परमेश्वरले दिएको योजना अनुसार, भिजन अनुसार ऊ त्यसैमा स्थायी भएर, स्टक भएर, त्यसैमा स्थायी भएर लागेको लागे लागेको लागे गरेर सफल भएको कुरा हामी पाउँदछौँ। हामी पनि परमेश्वरले दिएको जुन वचन छ, दर्शन छ, त्यसमा लागिरहनु पर्दछ। प्रियजन, हामीलाई पनि बाहिर विदेशमा हुँदाखेरि परमेश्वरले नेपालको बिचमा आएर बस, तालिमको केन्द्र खोलेर बस भनेर भन्नुभयो। त्यति प्रियजनहरू दर्शन देखेको छु, त्यहाँभन्दा उता परमेश्वरको काम हो। आज तपाईँहरूसँग भेट्नु मेरो काम होइन, परमेश्वरले देखाउनु भएको। आज यहाँ बस भन्नुभएको छ, म बसेको छु, हामी बसेका छौँ प्रियजनहरू। परमेश्वरले के काम लगाउनुहुन्छ त्यही गर्छु भनेर बसेका छौँ, किनभने उहाँले बस यहाँ भनेर भन्नुभएको छ। हामी खेतको बिचमा बसेका छौँ, खोलाको किनारमा बसेका छौँ प्रियजनहरू, तर हामी आनन्दसँग बसेका छौँ। परमेश्वरले हामीलाई यहीँ बस भन्नुभएको छ, हामी बसेका छौँ प्रियजनहरू। हाम्रो भिजन प्रियजनहरू, हाम्रो भिजन चेन्ज आफैले गर्ने भए, परमेश्वरले दिएको भिजन मैले चेन्ज गर्ने भए, म यो प्रोग्राम क्यान्सल गरेर यो यतिको ठाउँहरू छ, कोठै कोठा छ, कुखुरा पालिसक्ने थिएँ होला, गाई पाल्ने थिएँ होला, के गर्ने थिएँ होला प्रियजनहरू। ए यो त सेवाकाईबाट त फाइदा हुँदो रहेनछ, पैसा नआउँदो रहेछ भनेर व्यापार गर्थे होला। या कुखुरा पाल्ने ठाउँ पनि छ, गाई पालन गर्ने पनि ठाउँ पनि छ प्रियजनहरू। त्यसको सट्टा हामी गर्ने थियौँ, तर परमेश्वरले हामीलाई यहाँ बस भन्नुभएको कारणले गर्दा त्यो दर्शनमा स्टक भएर, स्थायी भएर, किन बस भनेको, के गर्न बस भनेको, मलाई के गर्न लगाउनु छ मलाई थाहा छैन, तर बस भनेको छ, म बसिरहेको छु प्रभु, मैले के गर्नुपर्ने छ भन्नुहोस्। म मेरो आफ्नो योजना अनुसार केही पनि काम नगरौँ।
परमेश्वरको योजना अनुसार काम गरौँ भनेर प्रार्थना हामी गर्दछौँ प्रियजनहरू। त्यसकारण के हुनुपर्दछ, हामी पनि अभ्यास गरौँ। जे परमेश्वरले दर्शन दिनुभएको छ त्यो दर्शनमा हामी दिगोपन, दर्शनमा नेतृत्वमा हामी दिगोपन हौँ प्रियजनहरू। आज कुनै पनि दिन प्रियजनहरू, आज वर्षौँ भइसकेको छ, आज जुममा हामी बिहानै बेलुका सङ्गति दिएका छौँ भनेदेखि, सङ्गति पाएका हामी छौँ भनेदेखि हामी निरन्तर छौँ, कहिल्यै पनि अटुट भएको छैन प्रियजन। कहिले बत्ती छैन, के छैन, त्यो आफ्नो प्राविधिक कुराहरू बाहेक प्रियजन हामी निरन्तर बिहान बेलुका हामी सङ्गति दिइराखेका छौँ। निरन्तर हामी तपाईँहरूले हामीले दिएको वचनलाई युट्युबमा अपलोड गरिराखेका छौँ। निरन्तर रूपमा हामीले सेवा दिइराखेका छौँ प्रियजन। निरन्तरता, यसैमा जीवनमा निरन्तरता, किनभने मेरो मालिकले यही गर भन्नुभएको छ, म त्यही गर्छु मर्ते दम तक। प्रियजन, दिगोपन हुनुपर्दछ नेताहरूमा, कहिले यता कहिले उता छचल्काउने हुनु हुँदैन प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी के विचार गर्नुपर्दछ त भन्दाखेरि हामीले जिम्मेवारीको प्रत्यायोजन गर्नुपर्दछ प्रियजनहरू। जिम्मेवारी नेतृत्वमा दिगोपन हुनको लागि के हुनुपर्छ? जिम्मेवारीको प्रत्यायोजन हुनुपर्छ। अथवा कुनै चर्चमा सबै कुराहरू पास्टरले पैसा राख्ने, पास्टरले नै वचन भन्ने, पास्टरले नै आराधना गर्ने, पास्टरले नै मान्छे पुर्याउने, सबै कुरो पास्टरले नै गर्ने होइन प्रियजनहरू। जिम्मेवारी प्रत्यायोजन गर्नुपर्छ। तिमी यो गर, तिमी यो गर, तिमी यो गर, तिमी यो गर, म जम्मा दुईटा काम गर्छु। पास्टरले भन्नुपर्छ प्राय म जम्मा दुईटा काम गर्छु। एउटा काम हो वचनमा प्रचार गर्ने, दोस्रो काम हो ओभरसिज गर्ने। ओभरसिज गर्ने भनेको सम्पूर्ण सेवाकाईको अवलोकन गर्ने, हेर्ने, रेखदेख गर्ने, गोठालो, अनि वचन प्रचार गर्ने। म दुईटा काम गर्छु, त्योभन्दा बाहेक अरूहरूले काम गर्नुहोस् भनेर जसले गर्न सक्छ उसलाई जिम्मेवारी प्रत्यायोजन गर्नुहोस्। यदि प्रत्यायोजन गर्नु भएन भने तपाईँको चर्च राम्रोसँग चल्न सक्दैन प्रियजनहरू। त्यसले गर्दाखेरि कस्तो हुनुपर्छ त? दिगोपन हुनको लागि जिम्मेवारी पनि प्रत्यायोजन गर्नु पर्दछ। अनि यो चाहिँ प्रियजनहरू नेतृत्व भनेको अरूलाई कारबाही गर्न सुसज्जित गर्ने, एउटा विश्वास गर्ने, एउटा बारेमा एउटा जुन प्रकारको कारबाहीको लागि मात्रै होइन, एउटा चाहिँ के भने अनुशासनमा राख्नको लागि मात्रै होइन, तर मानिसहरूलाई सुसज्जित गर्दै प्रियजनहरू, उनीहरूलाई विश्वास गर्दै प्रियजनहरू, उनीहरूले के के गर्न सक्छ तिनीहरूलाई कामहरू दिन पर्दछ प्रियजनहरू। आराधना गर्नेलाई आराधना गर्न दिनुहोस्, डान्स गर्नेलाई डान्स गर्न दिनुहोस्, हिसाब राख्न सक्नेलाई हिसाब राख्न दिनुहोस् प्रियजनहरू, प्रचार गर्न सक्नेलाई प्रचार गर्न दिनुहोस्। जसको जस्तो प्रकारको वरदान छ त्यही प्रकारको कामको जिम्मेवारी दिएर अगाडि बढाउनुहोस् र बढ्नुहोस्। त्यही किसिमको के भनेदेखि दिगो नेताले अगुवाले गर्नुपर्दछ। चर्चहरूले टोली टोली बनाएर टोलीको आधारमा, स्मल ग्रुपको आधारमा, डी ग्रुपको आधारमा नेतृत्व दृष्टिकोण विकास गर्दै जिम्मेवारी प्रत्यायोजन गर्दै जानुपर्छ। प्रियजन, हामी फिलिपिन्समा हामी सेवाकाई गर्ने CCF भन्ने छ, तपाईँ जुममा उसमा गुगलमा हेर्नु होला, तुरन्तै भेटिहाल्नुहुन्छ। CCFमा प्रियजनहरू हजारौँ हजार मानिसहरू हुन्थे। त्यसमा के भनेदेखि एउटा सिनियर पास्टर हुन्थ्यो, कहिल्यै पनि त्यो चर्च फुट्ने चान्सै छैन, फुट्दै फुट्दैन, अहिलेसम्म फुटेको छैन। अनि प्रियजनहरू त्यहाँ धेरै अगुवाहरू, धेरै पास्टरहरू, त्यहाँ धेरै पास्टरहरू हुन्थे, धेरै अगुवाहरू हुन्थे। तिनै अगुवाहरूको जिम्मामा अरू भेडाहरू हुन्थे अथवा चर्चका सदस्यहरू हुन्थे। आफ्नो आफ्नो एरियाको मानिसलाई आफ्नो आफ्नो एउटा टोली नेता दिएको हुन्थ्यो, उनीहरूले टेक केयर गर्थे प्रियजनहरू। त्यसकारण टोली टोली बनाएर, डी ग्रुप बनाएर, ग्रुप ग्रुप, यो एरियामा फलानुलाई जिम्मा, यो एरियामा फलानुलाई जिम्मा, अथवा यो एरियामा फलानालाई एक महिनाको जिम्मा, उता अर्कोमा एक महिनाको जिम्मा, यसरी तपाईँले गर्दै के प्रगतिहरू छ त्यो लिँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, उनीहरूलाई काम लगाउन सक्नुहुन्छ। तपाईँ मात्रै घर घरमा पुग्न सक्नुहुन्न प्रियजनहरू। तपाईँ त पास्टरको रूपमा घर घरमा एउटा सुपरिवेक्षकको रूपमा पुग्न सक्नुहुन्छ प्रियजनहरू, तर जिम्मेवारी चाहिँ अरूलाई नै दिनु आवश्यक हुन्छ। प्रभावकारी नेताहरूले अरूहरूलाई सल्लाह र चेला बनाउनु पर्दछ, सल्लाहकार पनि बनाउनु पर्छ, सल्लाह पनि लिनुपर्छ अनि आफ्नो चेला पनि बनाउनु पर्छ। मिसन तिनीहरूभन्दा बाहिर जारी छ भने सुनिश्चित गर्नु पर्दछ। अर्थात् मिसन भनेको के हो त भन्दा अब हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भनेर कुरा सिकाउनु पर्छ। उदाहरणको लागि मोसाले यहोशूलाई तालिम दिए। गन्तीको 27:18-23 मोसाले यहोशूलाई आफ्नो पछि नेतृत्व गर्न तयार पारे। नेतृत्वमा निरन्तरताको सुनिश्चित गरे प्रियजनहरू। हामीले पनि मभन्दा पछाडि कसले यो चिजलाई, यो दर्शनलाई बोकेर हिँड्छ भन्ने कुराको तयारी गर्न कोसिस गर्नुपर्छ, गर्नेतिर हामी जमर्को गर्नुपर्दछ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी तपाईँ पछि कसले गर्नेछ प्रियजनहरू, कसले गर्नेछ तपाईँको दर्शन, कसले? यदि परमेश्वरले त्यो दर्शन दिएको भने त्यो दर्शनलाई बोकेर जाने अर्को व्यक्ति तपाईँ पछि को हो प्रियजनहरू? त्यतातिर फोकस गर्नुपर्दछ।
त्यस्तै गरी प्रियजनहरू हामीले हेऱ्यौँ के त भन्दाखेरि हामीले तीनवटा कुरा हेऱ्यौँ। अनि मर्कुसको 5:43बाट हामीले तीनवटा कुराहरू के हेऱ्यौँ त भन्दा अगुवा भनेको दयालुपन हुनुपर्छ, दयालु नेतृत्व गर्न सक्ने व्यक्ति हुनुपर्छ। अर्को चाहिँ के भने आध्यात्मिक र व्यावहारिक कुरालाई सन्तुलित गर्न सक्ने हुनुपर्छ भने अर्को चाहिँ नेतृत्वमा दिगोपन हुनुपर्छ, हलचल गर्ने होइन, दिगोपन हुनुपर्छ प्रियजनहरू, दिगोपन हुनुपर्छ। त्यसको लागि कामहरू प्रत्यायोजन गर्नुपर्छ। अब हामी हेरौँ केही उदाहरणहरू, बाइबलबाट सम्बन्धित मोडेलहरू को को छन् त, यो काम गर्ने को हो त, अहिले हामीले भनेको अनुसारले कसले गर्यो त भन्दाखेरि हामी पहिलो कुरा हामी इजिप्टमा भएको युसुफको कुरा गरौँ। अनि उत्पत्ति 41बाट हामी हेरौँ, यो योसेफले, योसेफ पनि भन्छ, युसुफ पनि भन्छ। योसेफले प्रियजनहरू एउटा चाहिँ के भने नेतृत्व दूरदर्शी र व्यवहारिक थियो, रणनीतिक थियो, रणनीतिक योजना थियो। त्यसको मार्फत अनिकालको लागि ऊ तयारी गर्दै थियो र सफल पनि भयो। त्यस्तै किसिमले हामी एउटा उदाहरणीय, एउटा नमुना भएर अगाडि बढ्नुपर्छ। त्यस्तै नहेमिया, मैले भने नहेमिया 2:17-18 उसले के गर्यो, यरूशलेमको पुनर्निर्माण गरेको कुराहरू हामी देख्दछौँ। ऊ पनि एकदम दिगो भएर, दयालु भएर प्रियजन एकदम काममा प्रियजन आत्मिक र चाहिँ के भनेदेखि आत्मिक र आवश्यकताका कुराहरूलाई उसले सम्बोधन गर्दै अगाडि बढाएको कुरा हामी पाउँदछौँ। त्यस्तै गरी चर्च इतिहासमा पनि हामी हेर्दछौँ। चर्च इतिहासबाट सम्बन्धित नमुनाहरू कसलाई हेर्न सक्छौँ त प्रियजनहरू भने विलियम केरीलाई हामी हेर्दछौँ। व्यवहारिक कार्यमा जरा गाडेको दूरदर्शी नेतृत्व दिने व्यक्ति विलियम केरी हुन्। आधुनिक मिसनका पिता भनेर चिनिन्छ प्रियजनहरू विलियम केरीलाई। अनि त्यसपछि उनले के गरे त भन्दा शिक्षा दिए, सामाजिक शिक्षा, सामाजिक सुधार, आर्थिक विकाससँग सुसमाचार प्रचारलाई संयोजन गरेर व्यावहारिक दृष्टिकोणको उदाहरण दिए। भन्नुको मतलब के हो त? शिक्षा दिँदाखेरि पनि सुसमाचारको कुराहरू ल्याउने, सामाजिक सेवा गरेर सुधार गर्दा पनि सुसमाचारको शक्ति त्यहाँ ल्याउने, आर्थिक विकासमा पनि सुसमाचारको शक्ति त्यहाँ देखाउने। प्रियजन, अर्थात् सुसमाचार नै यस्तो शक्ति हो जसद्वारा मानिसहरूको शिक्षा वृद्धि हुन्छ, सामाजिक सुधार हुन्छ, आर्थिक विकास हुन्छ भन्ने कुराको नमुना दिने व्यक्ति के थिए त भन्दा विलियम केरी थिए। किनभने सुसमाचार भनेको प्रभु येशू हो। प्रभु येशूको शिक्षा भनेको चौतर्फी डाइनामिक हुन्छ प्रियजन। त्यसैले विलियम केरीले त्यसरी चाहिँ दिगो शिक्षा, दिगो सेवाकाई गरेका थिए प्रियजनहरू। त्यस्तै गरिकन प्रमुख नेतृत्व चाहिँ उनले कसरी गरेका थिए त जब भन्दाखेरि प्रियजनहरू विलियम केरीले के विश्वास गर्थे कि मिसनले आत्मिक शिक्षा, शैक्षिक शिक्षा, आर्थिक आवश्यकतालाई सम्बोधन गर्नुपर्छ भनेर गर्दथे। र उनले बाइबललाई धेरै भाषामा अनुवाद पनि गरेका थिए, दीर्घकालीन पहुँच सुनिश्चित गरेका थिए। उनले बाइबल धेरै भाषामा अनुवाद गरेको कुराहरू अहिले पनि हाम्रो बाइबल भेट्दछौँ प्रियजनहरू। सामुदायिक रूपान्तरणको लागि काम गरेका थिए, सामाजिक सेवाको लागि काम गरेका थिए। आधुनिक चाहिँ के भनेदेखि मानिसहरूलाई के के गरेर चाहिँ सामाजिक सेवा हुन्छ भनेर सिकाएका थिए। प्रियजन, सेवाकाईले प्रचारसँगै शिक्षा मात्रै दिने होइन, प्रचार मात्रै गर्ने होइन, शिक्षा पनि दिनुपर्छ भनेर सिकाएका थिए। सामाजिक विकासलाई, सामाजिक विकृतिलाई तहस नहस गर्नुपर्छ भनेर सिकाएका थिए। सामाजिक विकासलाई एकीकृत गर्नुपर्छ भनेर सिकाएका थिए। प्रियजनहरू, चर्चहरूले त्यस्तै गरिकन आत्मनिर्भरता गरेर, आत्मनिर्भर भएर प्रियजनहरू हामीले पनि चर्चले समाजमा ओपन हुनुपर्छ प्रियजनहरू। चर्च भएर प्रियजनहरू कहिले पनि हामीले विचार गर्नु हुँदैन। कतिपय मानिसहरूले भन्छन् चर्चले एक बोरा चामल दिन ल्यायो भने के गर्छ त भन्दा चामलभित्र बाइबल राखेर दिएको हुन्छ। झुक्क्याउन किन पर्यो? किन झुक्याउनु पर्यो प्रियजन? हामीले अस्ति स्कुलमा कापी कलमहरू बाँड्दै जाँदाखेरि त्यहाँ मानिसहरू, अरे दायाँ बायाँका मानिसहरू आएर कापी त दिँदै हुनुहुन्छ, कापीभित्र के छ भनेर सोधिरहेको थिए। कापी त नयाँ कापी हो, तर उनीहरूले हामीलाई शङ्का गरिरहेको थिए। हामीले भन्यो कापी खोलेर हेर्नुहोस्, केही छैन, कहीँ केही पनि छैन। प्रियजन, आज यो शङ्काको वातावरण किन बनाइराखेको छौँ हामीले? किन क्लियर हुन सक्दैनौँ हामी? के हामीले प्रभु येशूको बारेमा झुक्क्याइ झुक्क्याइकन सुनाउनु पर्ने छ र? के प्राप्तिको लागि प्रियजन, के प्राप्तिको लागि, के प्राप्तिको लागि हामी झुक्क्याइ झुक्क्याइकन मानिसहरूलाई येशूको बारेमा कोच्याइराखेका छौँ? नो निड, आवश्यक छैन प्रियजनहरू। कसैलाई सुसमाचार सुनाउन तपाईँलाई मन पर्यो भने, कसलाई सुसमाचार सुनाउन मन पर्यो, मान्छे छान्नुहोस् र उसको नजिकमा जानुहोस् र बिन्ती गर्नुहोस्, हजुर म हजुरको 10 मिनट समय लिन सक्छु, म हजुरलाई येशूको बारेमा मेरो हृदयमा भएको कुरो बताउन चाहन्छु। क्लियर भन्नुहोस्।
हुन्छ बताऊ, म सुन्न चाहन्छु, I am ready भन्यो भनेदेखि मात्रै सुनाउनुहोस्, होइन म सुन्न चाहन्न, I don't like भन्यो भने हस् भनेर त्यहाँबाट बिदा भएर जान सक्नुहुन्न। किन हामी झुक्क्याउनु पर्ने प्रियजनहरू? विलियम केरीले त्यो कुरा गरेका छैनन्, तर आज हाम्रो चर्चहरूले पनि ठुलो ठुलो कामहरू हामी गर्न सक्छौँ। त्यो ठुलो काम के हो त भन्दा सामाजिक सेवाको काम हो। त्यो काम विलियम केरीले गरेर देखाएका छन् प्रियजनहरू। त्यस्तै गरी अर्को पनि छन् बाइबल इतिहासमा अर्को एकजना एकदमै प्रसिद्ध मानिस छन् जसको नाम हो डाइट्रिच बोनहोफर भनेर भनिन्छ। डाइट्रिच बोनहोफर पनि भनिन्छ, जसले व्यवहारिक कार्यान्वयनको साथमा जतिसुकै सङ्कट परे तापनि उनले बाइबल प्रचार कहिल्यै त्यागेनन्, अनि त्यसपछि आएर सामाजिक सेवा कहिल्यै त्यागेनन्। प्रियजनहरू, त्यसैले यिनीहरू एक जर्मन धर्मशास्त्री हुन्, पादरी पनि थिए अथवा पास्टर थिए, जसले तीन ताकाको दमनको विरुद्धमा उत्रिएका थिए। तर प्रियजनहरू, दमनको विरुद्धमा उत्रिँदै गर्दा यी मानिसले बाइबल पनि सिकाउँदै थिए, बाइबल सिकाउन पनि रोकेनन्, समाजको सेवा पनि गर्न रोकेनन्। प्रियजनहरू, आज हामीहरूले त्यही किसिमको अभ्यास गर्नु पर्दछ। मात्र हामी बाइबलबाट प्रचार गर्न जान्दछौँ, तर हामी समाजको सेवा गर्न जान्दैनौँ। प्रियजनहरू, आज हामीले त्यो समाजको सेवा गर्न जान्नुपर्छ। त्यसै व्यक्तिलाई भन्छ, के भन्छ त भन्दा व्यावहारिक अगुवा, व्यावहारिक दृष्टिकोण भएको अगुवा। प्रियजनहरू, त्यति मात्र होइन, आज हामी धर्मनिरपेक्ष संसारको हामी मोडेल पनि हेर्न सक्छौँ। धर्मनिरपेक्ष भनेको नन क्रिस्चियनहरू, कि उनीहरू क्रिस्चियन होइनन्, तर उनीहरूले नमुना कस्तो छोडेका छन् त आज हामी हेर्नेछौँ। नम्बर 1 रहेको छ महात्मा गान्धी। महात्मा गान्धीले भारतको स्वतन्त्रताको लागि उनको दृष्टिकोण कस्तो थियो? उनको दृष्टिकोण अहिंसात्मक थियो प्रियजन, हिंसाको विरुद्धमा थियो, अहिंसाको थियो प्रियजन। प्रभु येशूको दृष्टिकोण के थियो? अहिंसाको थियो। प्रभु येशूको दृष्टिकोण महात्मा गान्धीले लिएर के गरे त पुरै देशलाई अङ्ग्रेजबाट स्वतन्त्र गराइदिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजन, हामी कस्तो हुनुपर्छ त भन्दाखेरि जुन दृष्टिकोणमा हामी लागेका छौँ, जे हामीलाई दर्शन प्राप्त भएको छ, त्यो दर्शनमा हामी कटिबद्ध भएर, स्टिक भएर, दर्शन अनुसार हामी मेहनत गरेर अगाडि बढ्नु पर्दछ। प्रियजनहरू, तपाईँले पाएको दर्शन अनुसारले यो दर्शन असफल हुन्छ भनेर तपाईँले महसुस गरिसक्नु भएको हुन्छ। उदाहरणको लागि हामी जब यहाँ बस्यौँ, परमेश्वरले बस भन्नुभएको पो होइन है क्या हो, कतै पनि कन्ट्याक्ट हुँदैन त। हामी त चाहिँ के भनेदेखि यहाँ एक्लै छौँ त, कतै पनि कन्ट्याक्ट हुँदैन, कोही पनि न त अनलाइनमा आउँछ न त जुममा आउँछ। जहिले पनि म जुम जन्मिनुभन्दा, सुरु हुनुभन्दा अगाडि नै प्रियजनहरू फेसबुकको लाइभमा म बिहानै बेलुकै बिहानै बेलुकै गरिराखेको हुन्थेँ प्रियजन, लाइभ गरेर कोही पनि जोडिँदैन थियो, कोही पनि जोडिँदैन थियो प्रियजन, कोही जोडिँदैन थियो। बेला बेला मनमा आउँथ्यो यो दर्शन होइन कि क्या हो, अनि फेरि बेला बेला मनमा आउँदै थियो त्यो कुरा, तर फेरि तुरुन्तै परमेश्वरले मलाई दर्शन दिनुहुन्थ्यो, होइन होइन, मैले जे दिएको भनेको छु त्यही गर। अनि म असफल भएको छु त। जसरी प्रियजनहरू पावलले यरूशलेममा प्रचार गर्न जाँदा ऊ असफल हुँदा पनि प्रभु येशूले उसको नजिकमा आएर स्याबास भन्नुभएको थियो। प्रियजनहरू, हाम्रो मिसनको सफलतामा परमेश्वर खुसी हुनुहुन्छ भन्ने कुरा नसोचौँ, हाम्रो आज्ञाकारितामा खुसी हुनुहुन्छ, हाम्रो ट्यालेन्टमा परमेश्वर खुसी हुनुहुन्छ भनेर नसोचौँ, हाम्रो हृदयमा भएको उहाँमा भएको समर्पणतामा खुसी हुनुहुन्छ। प्रियजन, त्यसकारण हामी सफल हुने वा असफल हुने कुरा प्रभुकै हातमा छ, जबसम्म हामी उहाँले भनेको मानिरहन्छौँ, जबसम्म उहाँको आज्ञामा हामी पालन गरिरहन्छौँ भने प्रियजनहरू, यो सेवकाई मेरो होइन, प्रभुको सेवकाई हो। सफल असफल I don't care, मलाई केही मतलब छैन। प्रभुले यहाँ यो जे गर भनेको छ म त्यही गर्छु। एकजना पनि नआओस्, एकजना आओस्, मलाई केही छैन। कोही आओस् कोही नआओस्, प्रभुले मलाई देखिरहनु भएको छ। मलाई एकचोटि प्रभुले देखाउनु भएको छ, तैँले गरेको काम मैले त देखिराखेको छु, अरूले नदेखे पनि म देखिराखेको छु। अनि यो कुराले के गरेको थियो त भन्दा एकदम उत्साह दिएको थियो प्रियजनहरू। त्यसैले महात्मा गान्धीको विचार गरौँ, त्यो एकदम साधारण मानिस प्रियजनहरू, साधारण मानिस देशमा एकदमै विकराल अवस्था भएको अवस्थामा उसले एउटा कुरालाई लिएर आयो प्रियजन, त्यो हो के हो त भन्दा अहिंसात्मक, अहिंसाको दृष्टिकोण। उसले त्यो जुन अहिंसाको दृष्टिकोण छ त्यो दृष्टिकोणलाई उसले कहिल्यै पनि छोडेन, कहिल्यै पनि छोडेन। बीचमा फेल होला जस्तो भयो, खत्तम होला जस्तो भयो, अनि तर पनि उसले कहिल्यै पनि छोडेन। तर उसले अन्ततोगत पास भएरै गयो, सफल भएरै गयो प्रियजन।
त्यसकारण हामीले त्यस्तै किसिमले एकदमै एकदमै परिपक्वतामा एकदम चाहिँ के भनेदेखि त्यसमा एकदम लागि पर्नु पर्दछ प्रियजनहरू, लागि पर्नु पर्दछ एउटा अगुवा भइसकेपछि। अर्को कुरा हामी हेरौँ, संसारको मानिसहरूमध्ये एउटा नेता एलन मास्कलाई हेरौँ, अहिलेको नयाँ संसारको सबैभन्दा धनी व्यक्ति प्रियजनहरू, प्रविधिमा उसको नेतृत्व दूरदर्शी छ एलन मास्क। प्रियजनहरू, अहिलेसम्म के भनेदेखि मोबाइल 40,000को मोबाइल कहिले पनि चार्ज गर्नु नपर्ने रे, कहिले पनि नेट नचाहिने रे, किने दिनदेखि त्यो नबिग्रिएसम्म अटोमेटिक चार्ज भइरहने, अटोमेटिक नेट पनि जोडिरहने, चाहे जहाँसुकै जाऊ। अहिलेसम्म कसले गर्न सकेको छ प्रियजन? एलन मास्क उसले त्यो त्यसै गरेको छैन, उसले पनि त्यसमा एकदम लागि परेको छ, दिन रात त्यसैमा लागि परेको छ। अहिले आएर संसारकै धनी मान्छे र एउटा शक्तिशाली मान्छे बन्न पुगेको छ प्रियजनहरू। त्यसकारण यस्तो किसिमको हुनुपर्छ अगुवा कि जसले चाहिँ के भनेदेखि एकदमै दिगो किसिमले चाहिँ आफूले पाएको दर्शनलाई व्यावहारिक रूपले अगाडि बढाउन सक्दछ। त्यस्तै गरी प्रियजन, समुदायमा गर्नुपर्ने अभ्यासहरू पनि हामीले बुझ्नु पर्दछ। त्यसैले हामीले समुदायमा यी प्रकारका अभ्यास गर्नुपर्छ। कस्तो त चर्चले नेतृत्व गर्ने के हो त समाजमा? व्यावहारिक रूपमा समुदाय विकाससँग आत्मिक मार्गदर्शनलाई सन्तुलन गर्नुपर्दछ। प्रियजन, जहिले पनि प्रचार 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 मात्रै होइन, तर कहिलेकाहीँ त हामीहरू सेवामा पनि निस्किनु पर्दछ। तर जहिले पनि सेवा सेवा सेवामा प्रभुलाई बिर्सेला फेरि, तर सन्तुलन गर्नुपर्दछ चर्चले प्रियजनहरू। त्यस्तै शैक्षिक पहलहरूमा पनि हामी हेर्दछौँ, व्यावसायिक रूपमा प्रशिक्षणहरूलाई धार्मिक सिद्धान्तहरू सिकाउनु पर्दछ। अर्थात् जो जोमा जहाँ जहाँ चाहिँ के छ भने प्रशिक्षणहरू भइरहेछ, तालिमहरू भइरहेछ, व्यावसायिक तालिमहरू भइरहेछ, त्यहाँ गएर हामीले झकझक्याउने कोसिस गर्नुपर्दछ कि यो व्यवसायले मात्र मुक्ति दिँदैन, मुक्ति पाउने एउटा अर्को छ। तपाईँले व्यवसायको तालिम लिनुभएको छ भने एउटा खुट्टा बल्ल तपाईँको भयो, बाँकी अर्को खुट्टा बाँकी नै छ, तब मात्रै ब्यालेन्स हुन्छ। त्यो भनेको आत्मिक वृद्धि हुनु, आत्मिक प्रगति हुनु। प्रियजन, यो कुरा हामीले सिकाउनु पर्दछ। त्यस्तै सामाजिक उद्यमशीलतामा हामीले अगाडि बढाउनु पर्दछ। समाजलाई कसरी पैसा कमाउन सकिन्छ, कसरी उद्यमी हुन सकिन्छ भनेर सिकाउनु पर्छ प्रियजनहरू। मैले भन्ने गर्छु प्रियजनहरू, do not seek the job but create the job, do not seek the job but create the job. प्रियजनहरू, यो फर्मुला बोकेर हामी हिँड्नु पर्दछ। त्यस्तै गरिकन मार्गदर्शनहरू हामीले मार्गदर्शन अनुसारको काम, दृष्टिकोण अनुसारको काम, भिजन अनुसारको काम, व्यावहारिक सिप अनुसारको काम हामीले मानिसहरूलाई सिकाउँदै तालिम दिँदै अगाडि बढाउनु पर्दछ प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्दछ त भन्दाखेरि प्रभावकारी नेतृत्वको लागि व्यावहारिक दृष्टिकोण आवश्यक छ। प्रभावकारी नेतृत्वको लागि एउटा मात्रै दृष्टिकोण होइन, व्यावहारिक दृष्टिकोण आवश्यकता छ, आत्मिक दृष्टिकोण मात्रै होइन, तर के छ त भन्दाखेरि व्यावसायिक सामाजिक दृष्टिकोण पनि आवश्यक छ। यसले विश्वास कार्य गर्ने, विश्वासको सँगसँगै यसले के गर्छ, मानिसहरूको जीवनलाई सुनिश्चित गर्दछ। अगुवाहरूले प्रियजनहरू वर्तमानभन्दा बाहिर हेर्नु पर्दछ। नेताहरूले वर्तमानमा मात्रै अल्मलिने होइन, भविष्यमा हेर्नुपर्छ। भविष्यमा हुने स्रोतहरू परिचालन गर्नुपर्दछ। रूपान्तरणलाई दिगो बनाउनु पर्दछ। कसरी परिवर्तन गर्न सक्छु, कसरी भविष्य सुदृढ हुन सक्छ मेरो मण्डलीको, मेरो देशको भनेर त्यसमै जति बेला पनि के हुनुपर्छ, सशक्त रूपले अनि अगाडि बढिरहनुपर्छ, भिजन देखिरहनुपर्छ, मन्थन गरिरहनुपर्छ, योजना बनाइरहनुपर्छ, छलफल गरिरहनुपर्छ, कसरी अगाडि बढाउँदै जाने, बढ्दै जाने भनेर। प्रियजनहरू, त्यसमा पश्चगामी होइन प्रियजन, अग्रगामी हुनुपर्दछ। अर्थात् के भने पछाडि फर्किने होइन, अगाडि अगाडि हिँडेर मानिसलाई अगाडि लाने व्यक्ति हुनुपर्दछ। व्यावहारिक रूपले उसको दर्शन व्यावहारिक हुनुपर्छ, अर्थात् उसले पाएको दर्शनलाई व्यावहारिक रूपमा प्रयोग गर्नुपर्दछ। दर्शन देखेर किताबमा मात्रै छाप्ने होइन, भन्ने मात्रै होइन, प्रचार गर्ने मात्रै होइन, व्यवहारमा नै उतार्नु पर्दछ। त्यसकारण व्यक्तिगत नेतृत्व, सेवाकार्य र सामुदायिक विकासमा यस्ता सिद्धान्तहरू लागू गर्नु तपाईँले पर्दछ, मैले पर्दछ, अरूलाई पनि प्रोत्साहन दिनु पर्दछ। त्यसकारण प्रियजनहरू, आजको हामीले सिकेको जुन शिक्षा के छ त भन्दा आज एउटा नेता अथवा एउटा असल अगुवा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले कुरा गर्दै गर्दा, आज हामीले तिनै विषयमा कुरा गर्दै गर्दा 25औं पटक 25औं तरिका हामीले हेरिसकेका छौँ, 25औं गुणहरू हामीले हेरिसकेका छौँ। आज 26औं गुण पनि तपाईँहरूको माझमा प्रस्तुत गरेको छु। अनि आजको छ व्यावहारिक दृष्टिकोण भएको अगुवा हुन पर्दछ।
खालि सिद्धान्तमा मात्र होइन, व्यवहारमा भएको हुनुपर्दछ। मलाई आशा छ तपाईँहरू पनि अब व्यवहारमा उत्रिने अगुवा हुनुहोस्, मुखको मात्रै होइन तर हातको। त्यसैले म भन्ने गर्छु हेड, हार्ट एन्ड ह्यान्ड, तिनवटा एच। तिनवटा एच भनेको to know, to be, to do. प्रियजनहरू, अर्थात् के त भन्दा नो, बी एन्ड do. प्रियजनहरू, अर्थात् जान, अनुभव गर र के भन्छ अभ्यास गर। आज हामीले त्यो काम गर्नै पर्दछ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज हामीले अगुवाको बारेमा सिक्यौँ, कस्तो हुनुपर्छ अगुवा भनेर, देशको अगुवा, चर्चको अगुवा, समाजको अगुवा कस्तो हुनुपर्छ भनेर हामीले सिक्यौँ। प्रभु, हामी सबैलाई तपाईँ परमेश्वरले आजको पाठ अनुसारको अगुवाको विकास गराउनुहोस्, हामीलाई त्यो जागृति दिनुहोस्, हामीलाई त्यो जोस दिनुहोस्, ताकि आज सिकाएको र योभन्दा अगाडि सिकाएको जस्तो अगुवाको व्यवहार हामीले गर्न सकौँ। धन्यवाद दिन्छु प्रभु, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँहरूको छिमेकीसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, बिरामी र बिरामीका परिवारहरूसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.